होइन, हाम्रो राम्रोसँग खिच्नु होला। नमस्ते दाइ। हरेक परिवारमा उहाँहरूलाई एउटा सिपको विकास, सजिलै पैसा कमाउने। हेर्नु त अहिले एउटा सबैको हातमा स्मार्टफोन छ नि, तर त्यो 20-25 हजार 1 लाखसम्मको पनि स्मार्टफोन बोकिरहनु भएको छ, तर त्यो के काम आइरहेको छ? त्यसबाट त विदेशीहरूले कति पैसा कमाइरहनु भएको छ। हामीले त त्यसलाई त खालि मोबाइलमा टिकटक हेर्ने, फेसबुक हेर्ने होइन, त्यस्ता काममा चाहिँ लगाइरहेका छौँ। त्यो कामहरू हामीले त्यसलाई चाहिँ रचनात्मक तरिकाले त्यसलाई डिजिटल बिजनेसमा कसरी आबद्ध गर्ने। यहाँ स्याबासी उद्योग उत्पादन भइरहेछ, छाला जुत्ता उत्पादन भइरहेछ, तर ब्रान्डिङ छैन, किन्ने मान्छे छैन, व्यापारी छैन। उहाँहरूले आफैले बोकेको मोबाइलबाट कसरी उहाँहरूले आफ्नै व्यवसायलाई प्रमोट गर्न सक्नुहुन्छ, कसरी स्मार्ट किसिमको लाइफ आफ्नो चाहिँ बिताउन सक्नुहुन्छ, त्यो पनि बिना झन्झट सहज किसिमबाट कसरी बिताउन सक्नुहुन्छ भन्ने यस्ता विभिन्न किसिमका एजेन्डाहरू छन् हामीसँग होइन। त्यसमा पनि ढल पानीको ठाउँमा हामीले प्राथमिकीकरण गरेका छौँ क्या। अहिले चाहिँ जहाँ पनि के छ, बाटो बनाउने भनेपछि यता पनि गएर खोतलेर बाटो बनाइदिएछ, उता पनि गएर खोतलेर बाटो बनाइदिएछ, यता नि भत्किएछ उता नि भत्किएछ होइन। तर हामीले त्यसरी गर्दैनौँ। हामीले वस्तुस्थिति एनालाइज गरेर त्यो वस्तुस्थिति एनालाइज गरिसकेपछि त्यो वस्तुस्थितिलाई सबैलाई एउटै ठाउँमा ल्याएर जनताको सहभागितामूलक योजना भन्छ नि जुन होइन, स्थानीय सरकार सञ्चालन ऐनले पनि जुन व्यवस्था गरेको छ त्यसमा धेरै किसिमका स्थानीय सरकारको चाहिँ अधिकारहरू छन् होइन। त्यो अधिकारहरूलाई हामीले कसरी जनतामा प्रत्याभूत गराउने जनताकै सहभागितामा भन्ने कुरा चाहिँ हामीले सर्वप्रथम निर्वाचित भए पश्चात नै ती एजेन्डाहरू सबैलाई जनताका समस्याहरूलाई एउटै केन्द्रमा ल्याएर त्यसलाई प्राथमिकीकरण गरेर यो वर्षै साल योजना छनौट, वर्षै साल जनतालाई चाहिँ के दिने भन्ने कुरा भन्दा कम्तीमा पनि हामीले 5 वर्षको योजना बनाएर छोडिदिन्छौँ र त्यो 5 वर्षको योजनामा 2 वर्षको योजना अहिले बाँकी छ, त्यो योजना हामीले गर्छौँ र त्यो पश्चात पनि हामीले अरूको लागि पनि हुने गरेर एउटा सिस्टमेटिक ढङ्गबाट जान्छ। सिस्टम छैन नि त अहिले होइन, सिस्टम केही कुराको पनि सिस्टम छैन। आज गयो एउटा कुरा भइरहेको हुन्छ, भोलि अर्को भइरहेको हुन्छ। त्यो कारणले हामीले एउटा मेन त सिस्टम बसाल्ने हो। राष्ट्रिय परिचय पत्र कुराहरूमा पनि कसरी जनता मैत्री हुनसक्छ, अपाङ्ग मैत्री हुनसक्छ, अशक्त मैत्री हुनसक्छ, ज्येष्ठ नागरिकहरूलाई कसरी आफ्नै ठाउँमा चाहिँ उहाँहरूले सजिलै सामाजिक सुरक्षा भत्ता लिन सक्नुहुन्छ भन्ने कुरादेखि लिएर हामीले विभिन्न कुराहरू जोडेका छौँ होइन। अब यो सबै कुरा चाहिँ भन्न सक्दैनौँ। त्यस कारणले एकपटकलाई हामीलाई हाम्रो एकीकृत समाजवादीको कलम चिन्हलाई मात्रै नभई म समेत स्वयं कीर्तिपुर नगरपालिकामा अहिले जुन संविधानमा 33% महिलाको लागि कुरा गरिएको छ नि, त्यो एक सिट महिलालाई लिनलाई यति गाह्रो छ होइन। त्यसमा पनि महिलाहरूले मास जम्मा गर्न नसक्ने, महिलाहरूले खर्चका कुराहरू भए होइन, एकदमै च्यालेन्ज छ। यो च्यालेन्जमा चाहिँ महिलाहरूले कसरी अगाडि बढ्न सक्छन् ट्याकल गरेर भन्ने कुरा आउन जरुरी छ र महिला प्रतिनिधित्वलाई अझै सशक्त बनाउन हजुरहरूले पनि जोड दिनुहुन्छ भन्ने माग गर्दै हाम्रो तर्फबाट हजुरहरूलाई धेरै।